सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। पदबहाली सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पदबहाली गर्ने क्रममा भएको झडपमा एक जना पत्रकारसहित 1.5 जना प्रदर्शनकारीहरू घाइते भएका छन्। मुख्यमन्त्री यादव मंगलबार साँझ पदबहाली गर्न मधेस भवन प्रवेश गरेका थिए। मुख्यमन्त्री यादव सहितको टोलीलाई कडा सुरक्षाबीच मधेस भवन स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लगिएको थियो। मुख्यमन्त्री यादव पदबहाली गरिरहेको बेला बाहिर विपक्षी दलका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका थिए। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेस आन्दोलनका शहीदलाई मधेस रत्नले सम्मानित गर्ने पहिलो निर्णय गरेका छन्। मुलुकमा संघीयता ल्याउन मधेसका शहीदहरूको अतुलनीय योगदान रहेको मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले शहीदका परिवारलाई मधेसमा आर्थिक सहयोग त दियो, तर मधेसका शहीदहरूलाई सम्मान भएन। त्यसैले मैले यो पहिलो निर्णयमा नै मधेस रत्नबाट ती शहीदहरूलाई सम्मान गर्ने निर्णय गरेको बताउनुभयो। कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त भएका र कार्तिक 24 गते बिहान मुख्यमन्त्री पदको शपथ लिएका मुख्यमन्त्री यादवले मधेस भवन पुगेर कार्यभार सम्हालेका हुन्। उनले मधेसमा शान्ति सुव्यवस्था कायम गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सुरक्षा निकायका पदाधिकारीहरूलाई निर्देशन दिएका हुन्। प्रदेश प्रमुख भण्डारीलाई पदीय आचरण नगरेको अभियोगमा हटाइएको छ। प्राध्यापक डाक्टर सुरेन्द्र लाभ नयाँ प्रदेश प्रमुखमा शपथ ग्रहण गरिसकेका छन्, तर उनी पदबहाल गरेका छैनन्। मुख्यमन्त्री सरोज कुमार यादवलाई दीर्घकालीन असर पर्ने कुनै कार्य नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सोमबारबाट आन्दोलनरत मधेस प्रदेशका 7 दलले बुधबार पनि प्रदर्शन जारी राखेका छन्। मधेस भवन अगाडि सडक अवरुद्ध गरेर 7 दलीय गठबन्धनका नेता, कार्यकर्ता तथा सांसदहरूले नाराबाजी गरिरहेका छन्। उनीहरूले मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति असंवैधानिक रहेको भन्दै विरोध जनाएका छन्। उनीहरूले सभामुख रामचन्द्र मण्डलको पनि राजीनामा माग गरेका छन्। मधेस प्रदेशमा सभामुखको राजीनामाको माग भइरहँदा सभामुख रामचन्द्र मण्डलले कुनै पनि हालतमा राजीनामा नदिने जिकिर गर्नुभएको छ। सभामुख रामचन्द्र मण्डलले आफू विरुद्ध महाभियोग प्रस्ताव आए त्यसको सामना गर्न तयार भएको बताउनुभयो। सभामुख मण्डलले सभामुखलाई महाभियोग लगाउने विषय सांसदहरूको अधिकार र स्वतन्त्रताको विषय भएको उल्लेख गर्दै आफू त्यसका लागि पूर्ण रूपमा तयार भएको प्रश्न पार्नुभयो। प्रदेशसभा बैठक सञ्चालनका क्रममा दलका कार्यकर्ता सरह सदन सञ्चालन गरेको आरोप लागेका समयमा मण्डलले आफू राजीनामा दिने पक्षमा नरहेको प्रश्न पार्नुभयो। उहाँका अनुसार सभामुखमाथि महाभियोग लगाउने प्रस्ताव ल्याउनका लागि सदन सञ्चालनको शैली, आचरण र व्यवहार जस्ता विषयलाई आधार बनाइने भएकोले यदि सांसदहरूले आएर आग्रह गरे भने आफू राजीनामाको विषयमा विचार गर्न सकिने बताउनुभयो। सभामुख मण्डलले शनिबारको सदनमा देखाई आफ्नो व्यवहारलाई मुद्दा बनाएर आलोचना गर्न खोज्नेहरू उल्टै कारवाहीको दायरामा पर्न सक्ने समेत चेतावनी दिएका छन्। धनुषाको हँसपुर नगरपालिका 7 नुवाखोर टोलमा एक वृद्ध महिलाको हत्या गरी सुन तथा चाँदीको गरगहना लुटपाट गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। गत 2082 24 गते राति करिब 9 बजे हँसपुर 7 नुवाखोर टोल बस्ने बिन्देश्वर दास तत्माकी श्रीमती अन्दाजी 62 वर्षीय चन्द्रकला देवी दास आफ्नै घरबाट करिब 500 मिटर टाढा मृत अवस्थामा फेला परेकी थिइन्। घटनाको जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक रुगम बहादुर कुवर र इलाका प्रहरी कार्यालय सुगा निकास समेतको अनुसन्धान टोली घटनास्थलमा खटिएको थियो। अनुसन्धानको क्रममा सोही टोल बस्ने 45 वर्षीय पवित्रा देवी मण्डलले कर्तव्य गरी मृत गरगहना लुटपाट गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले मण्डललाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका मण्डलको साथबाट मृतकको लुटिएको गरगहनाहरू 2 थान झुम्का, 2 थान बाली र 2 थान मंगलसूत्र, खुट्टामा लगाउने 2 थान काँडा बरामद गरेको छ। साथै मृतकलाई मार्न प्रयोग गरिएको हतियार समेत बरामद गरेको छ। पक्राउ परेका मण्डलमाथि धनुषा जिल्ला अदालतबाट म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ। रौतहटको वामपन्थी नेता रेवन्त झा र राजदेवी नगरपालिकाका मेयर भिखारी यादवले रौतहटलाई बाढी सङ्कटग्रस्त जिल्ला घोषणा गर्न माग गरेका छन्। सो मागसहित ज्ञापन पत्र मंगलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण महाशाखाका प्रमुख गोविन्द रिजाललाई बुझाएको हो। नेता झा र मेयर यादवले रौतहटका विभिन्न स्थानीय तहमा हरेक वर्ष बाढीका कारण जनजीवन प्रभावित हुँदै आएको भन्दै तात्काल प्रभावकारी राहत, पुनर्स्थापना तथा दीर्घकालीन बाढी नियन्त्रण योजना आवश्यक रहेको बताउनुभयो।
ज्ञापनमा जिल्लाका बाढी पीडित बासिन्दाहरूका लागि तात्काल राहत वितरण, बाँध मर्मत तथा जोखिमयुक्त बस्ती हस्तान्तरणका कार्य अघि बढाउन समेत माग गरिएको छ। उनीहरूले बाढीले कृषि योग्य जमिन नष्ट गर्दै स्थानीयको जीवनयापन कठिन बनाएको भन्दै केन्द्र सरकार र रौतहटलाई औपचारिक रूपमा बाढी सङ्कटग्रस्त जिल्ला घोषणा गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले रेशम चौधरी संरक्षक रहनुभएका नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको छ। बुधबार आयोगले नागरिक उन्मुक्ति पार्टी नेपाल संरक्षक चौधरीलाई राजनीतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर चौधरीले केही दिन अघि नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिनुभएको थियो। निवेदनमाथिको प्रक्रिया अघि बढाउँदै आयोगले बुधबार नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको हो। आफ्नो दल औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएपछि नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले सीमाङ्कृत आदिवासी जनजाति लगायतका पछाडि परेका समुदायलाई अघि बढाउन नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरिएको जानकारी दिनुभयो। नागरिक उन्मुक्ति पार्टीमा रहँदा पछाडि परेका समुदाय अघि बढाउन मूल एजेन्डा प्राथमिकता पर्न नसकेको कारण नयाँ दल दर्ता गर्नु परेको उहाँले बताउनुभयो। र चौधरीले हरेक नागरिकलाई राज्यसँग जोड्नका लागि आगामी निर्वाचनमा पछि परेका समुदायलाई अवसर दिने जिकिर गर्नुभयो। उहाँले आगामी निर्वाचनमा जनताले आफूलाई विश्वास गर्ने र राम्रो नतिजा ल्याउने दावी गर्नुभयो। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षमा कवीर सोप रहनु भएको छ। राजनीतिक दल दर्ता नम्बर 206 रहेको नागरिक उन्मुक्ति पार्टी नेपालको केन्द्रीय कार्यालय काठमाडौँको सिनामंगलमा रहने प्रमाणपत्रमा उल्लेख छ। मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड बढेको छ। अत्याधिक चापपछि दर्ता स्थलमा दुई सिफ्टमा काम थालिएको छ। निर्वाचन आयोगका अनुसार नाम दर्ता गर्नेहरू बढेपछि आवश्यक व्यवस्थापन गर्न र सहज रूपमा सेवा प्रवाह गर्नका लागि दैनिक 800 भन्दा धेरै नाम दर्ता भइरहेको जिल्लामा 6-6 घण्टाका दरले दुई सिफ्टमा दैनिक 12 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको। काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाको हकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट थप 14 जना दर्ता कर्मचारी खटाएर सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले सेवाग्राहीको चापको आधारमा थप जनशक्ति खटाउने गरी गृह मन्त्रालयमा पत्राचार गरिएको आयोगको भनाइ छ। आउँदो फागुन 21 गतेको चुनावका लागि मतदाता नामावली दर्ताको समयसीमा सकिन लाग्दा दर्ता गर्नेको संख्या बढेको हो। गएको असोज 9 देखि सुरु भएको मतदाता नामावली दर्ताको समयसीमा सकिन अब 4 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा सदस्यको चुनावमा मतदान गर्नका लागि आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकलाई मात्र मतदाता नामावलीमा नाम दर्ता गरिदिन अपिल समेत गरेको छ। मतदाता नामावली सङ्कलनमा चाप बढेको र अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएको गुनासोपछि हिजो मात्र प्रधानमन्त्री सुशीला कार्कीले सहजीकरणका लागि निर्वाचन आयोगसँग आग्रह समेत गर्नुभएको छ। उहाँले यो कार्तिक मसान्तसम्मको समय पूरा अवलोकन गर्न पनि निर्वाचन आयोगलाई अनुरोध गर्नुभएको छ। समय थपबारे निर्वाचन आयोगले अहिलेसम्म निर्णय गरिसकेको छैन। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घाइतेको आधिकारिक वर्गीकरण प्रक्रिया सुरु गरेको छ। गृह मन्त्रालयले हिजो देशभरका सबै जिल्लाका प्रशासन कार्यालयलाई परिपत्र गर्दै यथाशीघ्र घाइतेहरूको वर्गीकरण गरी विवरण पठाउन निर्देशन दिएको हो। गृह मन्त्रालयले राहत तथा तथ्याङ्क व्यवस्थापन शाखाले गरेको परिपत्र अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत जेनजी प्रदर्शनका घाइतेको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 कार्यान्वयन गर्न निर्देशन दिएको। परिपत्रमा जिल्ला स्तरीय वर्गीकरण सहजीकरण समिति गठन गरी 7 दिनको सार्वजनिक सूचना निकालेर गरी घाइते र अपाङ्गता भएका व्यक्तिहरूको वर्गीकरणको काम तात्काल सम्पन्न गर्न भनिएको छ। गृह सचिव स्तरीय निर्णय अनुसार यसअघि नै जेनजी घाइते परिचय पत्र प्राप्त गरिसकेका व्यक्तिहरूले आफूलाई पायक पर्ने जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट वर्गीकरण प्रक्रियामा समेत सामेल हुन सक्ने व्यवस्था मिलाइएको छ। वर्गीकरण सम्पन्न भएपछि जिल्ला समितिहरूले त्यसको विवरण स्वास्थ्य मन्त्रालयमा रहेका जेनजी प्रदर्शन घाइतेहरूको प्रविधि समितिमा पठाउनु पर्नेछ। त्यसको जानकारी गृह मन्त्रालयलाई पनि दिनुपर्नेछ। लोकसेवा आयोगले गरेको काम कारबाही विरुद्ध 118 रिट दर्ता भएका छन्। आयोगले सार्वजनिक गरेको 66औं वार्षिक प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार 2081-82 आयोगले गरेको काम कारबाही विरुद्ध 118 रिट दर्ता भएका छन्, जसमध्ये सर्वोच्च अदालतमा 66, उच्च अदालतमा 30वटा पूर्णावेदन रिट निवेदन दर्ता भएका छन्। त्यस्तै प्रशासकीय अदालतमा 22वटा रिट निवेदन परेको प्रतिवेदनमा उल्लेख छ।
नेकपा एमालेबाट अलग भएर मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका भीम रावल र नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका महासचिव प्रमोद नारायण यादव नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावलले बलियो राष्ट्रिय शक्ति निर्माण गरी राजनीति सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अघि बढाउन जरुरी रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीसँगको सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले विगतमा नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खल गरेर आफ्नो निहित स्वार्थ पूरा गर्न विभाजन गरेको आरोप लगाउनुभयो। नेपाली कम्युनिस्ट पार्टीलाई राजनीति सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अघि बढाउन अभियानको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। भीम रावलले जुन बेला नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पूरा गर्न विभाजन गरियो, गाह्रै मन लिएर यही ठाउँमा छुट्टिएर गएको थियो। फर्किएर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत समाहित आएका छौँ। हामीले एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर राम्रो राजनीति सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अघि बढाउन अभियानका साथ लाग्नुपर्छ। नेता रावलले आगामी दिनमा सकारात्मक भावनात्मक एकता संकल्पका साथ आफ्नो लक्ष्यमा पुग्ने दावी गर्नुभयो। अब आर्थिक समाचार। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको बाँध लगायतका संरचना बनाउन ठेकेदार कम्पनी पटेल रमन जेबीसँगको ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाइएको छ। पटेल रमन जेबीले विद्युत गृह लगायतका सिभिल संरचना, गेट लगायतका हाइड्रोमेकेनिकल उपकरण आपूर्ति र जडानका लागि उक्त ठेक्का लिएको थियो। तर सम्झौता अनुसार काम नगरेको भन्दै आयोजनाले ठेक्का सम्झौता किन नतोड्ने भन्दै मंगलबार सार्वजनिक सूचना जारी गरेको छ। ठेक्का सम्झौताको अवधि करिब 61% सकिँदा पनि भौतिक प्रगति एकदमै न्यून करिब 10% मात्र रहेको छ। प्रगति बढाउन कुनै तदारुकता नदेखाएको सम्झौताको प्रावधान अनुसार कामका सुधार गर्न सूचना जारी गर्दा समेत त्यसतर्फ कुनै चासो नदिएकोले ठेक्का तोड्न प्रक्रिया अगाडि बढाइएको आयोजनाले जनाएको छ। आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल रमन जेबीले कार्य सम्पादन जमानत बापत राखेका 2 अर्ब 40 करोड र अग्रिम भुक्तानीका 1 अर्ब 20 करोड गरी 3 अर्ब 60 करोड रुपियाँ बैंक ग्यारेन्टी जफतको प्रक्रिया समेत अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले आयोजनामा निर्माणको अस्वाभाविक ढिलाइ देखिएपछि गत असोज 7 गते मन्त्रालयका सचिव, सिंचाई विभागका महानिर्देशक, आयोजनाका प्रमुख परामर्शदाता र निर्माण व्यवसायीसँग छलफल गरेका थिए। सुरङ्ग निर्माण सम्पन्न भइसकेको तर बाँध, विद्युत गृह लगायतका संरचना बनाउन नसक्दा आयोजना अल्पत्र परेको आयोजनालाई नयाँ सिराबाट अगाडि बढाउनुको विकल्प नरहेको बताएका थिए। आयोजनाका निर्माणका लागि पटेल रमन जेबीसँग 14 अर्ब 8 करोड 8 मा ठेक्का सम्झौता भएको थियो। पटेल रमन जेबीले अनुमानित लागतभन्दा करिब 32% कम रकम कबुल गरेको थियो। निर्माण व्यवसायीले 2079 माघबाट काम सुरु गरेको थियो। 2084 असारभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो, तर हालसम्म भौतिक प्रगति करिब 10% मात्र छ। हालसम्म 2 अर्ब 14 करोड करिब 15% रकम भुक्तानी गरिएको छ। आयोजनाको 13.3 किलोमिटर टनेल बोरिङ मेसिनको प्रयोग गरी खनिएको थियो। सुरङ्ग 2081 वैशाख 26मा चिचोलिएको थियो। सिन्धुली र रामेछापको सिमानामा रहेको सुनकोशी नदीको पानीलाई बाँध बनाएर सुरङ्ग मार्फत मरिन नदीमा खसाली बागमती सिंचाई आयोजनामा पुर्याइनेछ। हाल सिंचाई भएका 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बाराको कुल 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेको छ। सुनकोशीको पानी मरिन नदीमा स्थानान्तरण गरी 31 मेगावाटको जलविद्युत उत्पादन गरिनेछ। मध्य प्रदेशका उर्वर भूमि रहेको 5वटा जिल्लामा वर्षभरि सिंचाई सुविधा पुर्याई कृषि उत्पादकत्व वृद्धि, किसानको जीविकोपार्जनमा उल्लेख्य सुधार, जलविद्युत समेत उत्पादन गरी सिंगो देशको अर्थतन्त्रमा टेवा दिनुको साथै प्रादेशिक सन्तुलनमा समेत योगदान दिने भएकोले सुनकोशी मरिनलाई राष्ट्रिय गौरव रूपमा रूपान्तरण आयोजनाका रूपमा कार्यान्वयनमा ल्याइएको हो। आयोजनाको अनुमानित लागत 49 अर्ब 42 करोड रुपियाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारत र पाकिस्तानपछि बंगलादेशको राजधानी ढाकामा श्रृङ्खलाबद्ध बम विस्फोटको घटना भएको छ। ढाकाका सार्वजनिक यातायात, धार्मिक स्थल तथा सरकारी कार्यालयलाई लक्षित गरी विस्फोट र आगजनीको घटना भएको सुरक्षा निकायलाई उद्धृत गरी त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। ढाका प्रहरीले 11 ठाउँमा विस्फोटका घटना भएको जनाएको छ। श्रृङ्खलाबद्ध आक्रमणको ढाकाका जनजीवन पनि त्रसित बनेको छ। हिजो बेलुकादेखि रातिसम्म ढाकाका विभिन्न ठाउँमा विस्फोट भएका थिए। घटनापछि ढाका महानगर प्रहरीले प्रमुख सरकारी निकाय वरपर सभा जुलुसमा प्रतिबन्ध लगाएको छ। नोभेम्बर 13 तारिक अर्थात् भोलि पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दाको फैसला मिति तय छ। घटनापछि ढाकाको सुरक्षा व्यवस्था थप कडाई गरिएको छ। प्रहरी मुख्यालयले सबै थानाहरूलाई गस्ती र निगरानी बढाउन निर्देशन दिएको छ। चीनको सिजुआन प्रान्तमा रहेको होङचिङ पुल सञ्चालनमा आएको 2 महिना नबित्दै भत्किएको छ। दक्षिण पश्चिम प्रान्त सिचियानलाई तिब्बतसँग जोडिने राष्ट्रिय राजमार्गमा रहेको 758 मिटर लामो पुल आंशिक रूपमा भत्किएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। घटनामा विभिन्न अहिलेसम्म कसैको ज्यान गएको वा घाइते भएको विवरण सार्वजनिक भएको छैन। सार्वजनिक भिडियोहरूमा धुलो मुस्लो उठिरहेको र पुल खम्बाहरू नदीमा ढलिरहेको देख्न सकिन्छ। सोमबार दिउँसो पुल वरपर पहाड र सडकहरूमा चिरा देखा परेपछि अधिकारीहरूले सुरक्षाको कारण गर्दा पुल बन्द गरेका थिए। तर मंगलबार दिउँसो पहिरोका कारण पुलमा क्षति पुगेको खबरमा उल्लेख छ। यस वर्षको सुरुमा यो पुलको निर्माण सम्पन्न भएको थियो। यो पुलको सेप्टेम्बर 28मा गाडी आवत जावतका लागि खोलिएको थियो। प्रारम्भिक अनुसन्धानले पहिरो इतिहास रहेको भिरालो पहाड क्षेत्रमा भौगोलिक अस्थिरताका कारण पुल भत्किएको देखिएको छ। अब खेलकुद समाचार। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण खेल बाँकी खेल आजदेखि सुरु हुँदैछ। गएको भदौ 20 गतेदेखि पोखरामा सुरु भएको प्रतियोगिता लगत्तै 23 र 24 गते जेनजी आन्दोलनका कारण रोकिएको थियो। प्रतियोगिता आजदेखि काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सञ्चालन हुँदैछ। लिगको 16 मध्ये यसअघि 9 खेल सम्पन्न भइसकेको छ। आज हुने पहिलो खेलमा दिउँसो 3 बजे कर्णाली यथ 20 र मधेस युनाइटेड तथा आज बेलुका 5 बजे ललितपुर क्विन्स र पोखरा जिन्जान्जेले खेल्दैछन्। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष 2मा रहने टोली फाइनलमा पुग्नेछ। फाइनल खेल यही 29 गते हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।